सञ्चालकज्यू, वास्तवमा आजको सार्वजनिक सुनवाई एक भव्य हिसाबले अगाडि बढेको छ। युवाहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरूले फरक फरक विषयमा आफ्ना धारणाहरू, विचारहरू, सुझावहरू, सुधार गर्नुपर्ने पक्षहरू, इभन गुनासोहरू र केही देखिएका विषयहरूलाई चाहिँ ज्वलन्त हिसाबले उठाइदिनु भएको छ। छोटो समयमा हामीले आह्वान गरेर पनि यहाँहरूले जुन यो विषय उठाइदिनु भएको छ र यो सहभागिता जनाइदिनु भएको छ, यसको लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ मैले मोटामोटी टिप्दाखेरि 28वटा जति प्रश्न छन्, एक दुईवटा बिचमा सायद छुट्यो होला, 28वटा जति प्रश्न छन्। त्यसमध्ये कतिपय धेरै प्रश्नहरूको उत्तर वासु सरले दिनुभएको छ। शिक्षासँग सम्बन्धित, युवासँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित विषयहरूको बारेमा बासु सरबाट कुरा आइसकेको छ। त्यसमा मैले थप केही कुरा गर्न चाहिनँ। कतिपय विषय अहिले अध्यक्षजीले सम्बोधन गर्नुहुनेछ र उहाँको सम्बोधनमा त्यो कुरा आउनेछ। विकास, पाँच ठाउँमा विकास किन भएन, अर्को ठाउँमा किन भयो, फलानु ठाउँमा अलि बढी बजेट चाहिन्छ भन्ने टाइपका विषयहरू चाहिँ त्यो एउटा नीतिगत विषय र कार्यपालिका र त्योभन्दा माथिको बढी सभाले निर्धारण गर्ने विषय भएको हुनाले त्यस विषयमा अध्यक्षजीबाट, उपाध्यक्षबाट केही कुराहरू आउने नै छन्। मैले दुई तिनवटा विषय मात्रै एउटा राख्न खोजेँ। जस्तो यो भकारो सुधार कार्यक्रम सम्पन्न भएको छ तर मूल्याङ्कनको लागि आएको छैन भन्नेमा यसमा केही टेक्निकल समस्या, सुरुमै त्यो भकारो बनाउँदाखेरि नै लागत इस्टिमेट तयार गरेर गर्न पाएको भए जोहरूले लागत इस्टिमेट तयार गरेको थियो उही कर्मचारी जवाफदेही हुन्थ्यो र उसले सजिलै त्यसको कार्य सम्पन्न बनाउँथ्यो। अब यसलाई हामी अलिकति ल गर्दै जाउँ भन्ने मोडलमा गयौँ र अहिले प्राविधिक साथीहरू पठाउँदाखेरि केही टेक्निकल अप्ठ्यारो परेको मात्रै छ। त्यसलाई पनि हामीले एउटा गाइडलाइन दिएर यो यो तरिकाबाट गर्नुहोस् भनेर गरेका छौँ र एकजना प्राविधिक साथीलाई हामीले जिम्मेवारी तोकिसकेका छौँ। अब 2-3 दिनभित्रै त्यो सबै रिपोर्टहरू आउँछ र यो सहजै भुक्तानीको लागि जान्छ भन्ने कुरामा विश्वास गराउन चाहन्छु। त्यसै गरी यो ठाउँमा यो भैँसभाको बाटोमा ग्राभल नाका केही भएको छैन भन्नुभएको छ। यो अध्यक्षजीले अलिक विषय राख्नु होला, त्यो प्राथमिकतामा थियो थिएन अथवा हामीले गरेका छौँ, हजुरले नोटिस नगर्नु भएको हो कि त्यो विषय पछि आउनेछ। यो डिप बोरिङ सञ्चालन भएको छैन भन्नुभएको छ। अब त्यो अलि ठ्याक्कै मुखले भन्न सकिएन, त्यो कहिले बनेको, कुन संस्थाले बनाएको, उसले बनाउँदा बनाउँदै अधुरो किन छोड्यो र त्यसमा हाम्रो अहिले कति लागत चाहिन्छ, कति पैसा हामीले छुट्याएपछि त्यो डिप बोरिङ सञ्चालन हुने हो भनेर हामीले सम्भाव्यता अध्ययन गर्ने भनेर हिजो बनेका तर सञ्चालन नभएका डिप बोरिङलाई पहिलो प्राथमिकता दिने भनेर एक प्रकारले हिजोको हाम्रो नीति तथा कार्यक्रमको कार्यपालिका छलफलमा पनि त्यो विषय ल्याएका छौँ र यसपालिको बजेटमा चाहिँ अधुरा डिप बोरिङलाई पहिलो प्राथमिकता दिएर सञ्चालन गर्ने भन्ने भावनाले सम्भवतः यहाँले उठाउनु भएको त्यो डिप बोरिङ चाहिँ सम्बोधन हुनेछ भन्ने म आशा राख्दछु। एकजना के अरे यो सूचना माग गरेको पाइएन भन्नुभएको छ, यसमा म अलिक प्रश्न भएन। सूचना अधिकारीलाई माग गरिन्छ, सूचना अधिकारीलाई सूचनाको हक 2064को आधारमा सूचना माग्ने हो। त्यसपछि सूचना अधिकारीले निश्चित समयभित्र तपाईँले सूचना दिनुपर्छ, दिनु भएन भने तपाईँले त्यसलाई प्रमुख प्रशासक त्यसमा लानुहुन्छ, त्यहाँबाट पनि आएन भने तपाईँ सूचना आयोगमा चाहिँ दिन सक्नुहुन्छ, त्यसले हामीलाई सर्कुलर गर्छ। अब यो तपाईँको प्रोसेस कहाँनिर गएर जानु भएको छ, तपाईँले माग्नुभयो दिएन, त्यतिकै सकिएको के छ, पछि फुर्सदको समयमा कार्यालयमा आएर यो विषयको सूचना यो मितिमा दर्ता भएको भन्नुभयो भने म पुरानो रेकर्ड हेरेर त्यसको बारेमा जवाफ दिन सक्छु। अन्य गाडी प्रयोजनको विषयमा सम्बन्धित व्यक्तित्वहरूले नै आफ्नो कुरा राख्नु होला। नीतिगत रूपमा हामी कार्य समयमा बाहेक र इम्पोर्टेन्ट काममा बाहेक सामान्यतया सरकारी गाडी प्रयोग नगर्ने भनेका छौँ। तर जनप्रतिनिधिको हिसाबले उहाँहरूका कार्य समय भने जस्तो दिनभरि अफिसमा बसिरहने भन्ने चाहिँ हुँदैन। यसलाई हामीले अलिक फराकिलो हिसाबले सोच्नुपर्छ। बिहान साँझकै कार्यक्रम हुनसक्छ, जनतासँग जाने कुरा हुनसक्छ, त्यो जनताहरूमा भएका कार्यक्रममा सहभागिता गराउनु पर्ने हुन्छ। अब त्यसमा गएको विषयलाई चाहिँ हामी हरेकचोटि राति 5 बजेपछि जनप्रतिनिधिको गाडी देख्ने बित्तिकै फोटो खिच्न थाल्यौँ, भाइरल बनाउन थाल्यौँ भने हामी जनप्रतिनिधिलाई सहज रूपमा काम गर्न दिँदैन। त्यही भएर प्रश्न हुनुपर्छ, उहाँको सवारी साधन कसैको भने गलत काममा प्रयोग भएको छ कि जनताकै काममा प्रयोग भएको छ भनेर हेरौँ र स्पेसिफिक भएर चाहिँ कार्यालयमा गुनासो टिपाउनु भने हामी त्यसलाई सम्बोधन गर्नेछौँ। स्कलरसिपको विषय वासुले भनिसक्नु भएको छ। एउटा कलभर्टको विषय आएको छ, यो खर्दरिया भैँसवा जोड्ने ठाउँमा यो पनि म प्रश्न होइन, त्यो बजेट कति बजेट छुटिएको थियो अनि कति सालको योजना थियो, यही 82-83 हो कि कति हो, उपभोक्ताको अधिकार अन्तर्गत यहाँहरूले काली गाउँपालिकामा आएर यति सालमा छुटेको यति रकम बजेटमा त्यहाँ यो छुट्यो तर त्यो काम पुरा भएन भन्नुभयो भने म सम्बन्धित वाडाको प्राविधिकलाई सोधेर यो खर्दरिया भैँसवा जोड्ने ठाउँमा कलभर्ट हुनु पर्यो भन्नुभएको छ। त्यहाँ हिउँ पाइप थियो तर त्यसले काम गरेन भन्ने छ, म चाहिँ सोध्नेछु र 3 नम्बरको वाडा अध्यक्षज्यू र त्यहाँ हेर्ने प्राविधिकसँग यो विषय बुझेर वास्तवमा के भएको थियो र के हुनुपर्ने छ भन्ने बुझेर सामान्य मर्मत समाज गर्दा त्यो काम सञ्चालन हुने रहेछ भने त्यसमा जाने र कलभर्ट नै आवश्यकता छ भन्ने कुरा चाहिँ प्राविधिक शाखाबाट आयो भने त्यसतर्फ पनि हाम्रो प्रयास रहनेछ भन्ने कुरा गर्न चाहन्छु।
र मैले अलिकति विषय राख्न खोजेको चाहिँ यो प्रश्नभन्दा पनि अघि जुन हाम्रो दुखराम सरले ल्याउनु भयो यो विभिन्न किसिमको के अझै पनि हाम्रा 72% कतिपय सेक्टरमा 72% मान्छे असन्तुष्ट छन्, उनले कर्मचारी विश्वास गरेका छैनन् होइन। अब कतिपयमा हजुरको 28%ले चाहिँ यो गाउँपालिकाबाट भएका काम कारबाही विश्वास लागेको छैन भन्ने कुरा आइरहेको छ। त्यो चाहिँ बरु मेजर च्यालेन्ज हो, त्यो चाहिँ अझ ठुलो चुनौती हो भन्ने ठान्छु। यो विकास निर्माणका कुरा त सुधार हुँदै जान्छ। अब त्यो पालिका यसको निकायले प्रवाह गर्ने सेवाहरूप्रति जनताको विश्वास भएन, हाम्रो कर्मचारीहरूप्रति विश्वास भएन भने हामीले चाहेको जस्तो सर्भिस डेलिभरी गर्न सक्दैनौँ। त्यसैले जिम्मेवार पदाधिकारी भएको नाताले, जिम्मेवार कर्मचारी भएको नाताले म र मेरो मातहतका साथीहरूलाई हामीले चाहिँ तपाईँले दिनुपर्ने सेवालाई जनतासँग प्रष्ट बुझाएर यस विषयमा यो कागज यो लगभग कारणले रोकिएको, एक दिनपछि यो लिएर आउनु होला भनेर प्रष्टसँग भन्ने गरी यहीँबाट यही फोरमबाटै मैले उहाँहरूलाई एउटा प्रकारको निर्देशन दिन चाहन्छु। र हामीले नियमित कार्यालयको के अरे कर्मचारी बैठकमा पनि त्यो विषय उठाउँदै आएका छौँ। कार्यालयको संस्थाको सुधार गर्ने सम्बन्धमा यहाँले प्रश्न देख्न सक्नुहुन्छ। म आएको के 1.5 महिना जति भयो, अहिले यसका बोर्डहरू परिवर्तन गर्ने, पुराना जीर्ण प्रकारका बोर्डहरू छन् होइन, बाहिर हेल्प डेस्क छैन त्यो राख्ने, त्यसपछि बाहिरपट्टि एउटा कति नम्बर कोठामा कसको कार्यकक्ष भनेर राख्ने, त्यो काम द्रुत गतिमा भइरहेको छ। यी सभाको बाहिरपट्टि पनि हजुर देख्नुहुन्छ, हामीले यसका ब्लकहरू निर्माण गरेका छौँ र हरेकचोटि यो हाइवेबाट आउने जहरेदेखि हाम्रो चाहिँ यो हसनापुर लगायतका बाटोमा नयाँ बोर्डहरू राख्ने, कति किलोमिटर टाढा गाउँपालिका छ भनेर लेख्ने, त्यो कामहरू हामी गर्दैछौँ। भरे यो महिना चाहिँ अब अलिकति यो वर्ष गर्न सकेन, साउनदेखि त्यो अभियान रूपमा जान्छ र कम्तीमा दसैँसम्ममा तपाईँले कार्यालयका लेआउटहरू त्यो परिवर्तन भएको देख्न सक्नुहुन्छ। यो हाम्रो माथिबाट निर्देशमा पनि छ। हामीले सबै कुराको परिवर्तन नगरिकन र समयको प्रवाहसँग नचलिकन हामीले चुकै छैन, त्यो लाइनमा हामी जानेछौँ भन्ने कुरा राख्दै अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। प्रमुख प्रशासकीय अधिकृत तथा आजका जवाब।